के तपाईँलाई थाहा छ फाइनेन्स पढेको मान्छेलाई मात्र फाइनेन्सियल लिट्रेसी हुन्छ या अरू इकोनोमिक्स पढेको मान्छेलाई पनि फाइनेन्सियल लिट्रेसी हुन्छ, वा म्याथ पढेको वा कम पढेको मान्छेलाई पनि फाइनेन्सियल लिट्रेसी हुनसक्छ? नमस्ते, मेरो नाम चाहिँ अनिल पन्त, डिजिटल ज्ञान नेपालमा स्वागत छ। आज चाहिँ म 5वटा फाइनेन्सियल फर्मुला दिन गइरहेको छु। ल भिडियोलाई सुरु गरौँ है त। सबभन्दा पहिला छ फाइनेन्समा चाहिँ 50-30-20 रुल। यो चाहिँ यो त फाइनेन्स हो कि म्याथ हो भन्ने जस्तो पनि लाग्ला हजुरहरूलाई, तर म्याथभन्दा पनि यो चाहिँ फाइनेन्समा चाहिँ 50-30-20 भनेको चाहिँ कस्तो रुल हो भन्दा चाहिँ 50% need, 30% want and 20% investment भनेको चाहिँ आफूले कमाएको इन्कम हुन्छ नि जौनो हो, त्यो इन्कमको चाहिँ 50% चाहिँ हामीले चाहिँ निड, हामीलाई चाहिँ के चाहियो होइन, हो त्यो चाहिँ हामीले किन्न सकियो, त्यसको लागि चाहिँ 50% छुट्याउने र 30% चाहिँ हामीलाई वान्ट अनि 20% चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ। हाम्रो कमाइको 20% सेभिङ भन्छन् होइन, पहिला चाहिँ फाइनेन्सियल एजुकेसनमा चाहिँ यो सेभिङ गर्नुपर्छ यताउति भन्ने चाहिँ थियो धेरै होइन। तर सेभिङ भन्न खोजेको कस्तो भन्दा चाहिँ सेभिङ गर्दा चाहिँ हामीले जस्तै ब्याङ्कमाहरू राख्ने अनि आफूले त्यही गोजा राखेर त भएन, त्यो चाहिँ वर्षेनी इन्फ्लेसन रेट चाहिँ हाम्रो चाहिँ नेपालको धेरै बढ्यो बढी बढ्यो बढी छ हो। त्यो बढ्दा चाहिँ हाम्रो पैसा त गोजा अहिले 1 लाख मैले गोजा राखेँ, अर्को वर्ष चाहिँ त्यही 1 लाखै हुने हो, अथवा ब्याङ्कमा राखे पनि कति हुन्छ, 3% दिन्छ, 1,03,000 भयो। इन्फ्लेसन रेट 6% हो भनेपछि के भयो, ब्याङ्कमा राखे पनि हाम्रो चाहिँ के हुन्छ, 3,000 घाटामा, 3,000 हामीलाई चाहिँ घाटा लाग्यो, नोक्सान भयो। त्योभन्दा चाहिँ इन्भेस्ट गर्ने, इन्भेस्ट गर्दा चाहिँ के हुन्छ भने मिनिमम पनि 12% जति चाहिँ होइन, 12देखि त्यहाँभन्दा धेरै माथि चाहिँ के हुन्छ हामीलाई चाहिँ रिटर्न आइरहेको हुन्छ। तर इन्भेस्ट गर्दा पनि हामीले चाहिँ होइन अब रिस्क एनालाइसिस, रिस्क क्यालकुलेसन गरेर चाहिँ होइन धेरै कुराहरू गरेर चाहिँ इन्भेस्ट गर्नुपर्छ। अनि अब अरूले भनेको तालमा होइन त्यस्तो इन्भेस्ट गर्ने हो भने चाहिँ धेरैजना मान्छे चाहिँ डुबिरहेको हुन्छन्। किन भन्दा चाहिँ इन्भेस्ट गर्ने तरिका थाहा नभए होइन, इन्भेस्ट गर्नुपर्छ भनेर बुकमा यति पढ्ने अथवा अरूले भनेको सुनेर मात्र चाहिँ हुन्न, इन्भेस्ट कसरी गर्ने भनेर चाहिँ मैले होइन हजुरहरूलाई सिकाउनको लागि चाहिँ होइन अब त्यो इन्भेस्टिङको थिङ्क एन्ड ग्रो रिच, त्यहाँदेखि अरू ठुल्ठुला बुकहरूको चाहिँ मैले चाहिँ होइन समरीहरू र how to invest भनेर चाहिँ होइन तपाईँहरूको लागि चाहिँ एउटा भिडियो लिएर आउँदैछु। र नम्बर 2मा चाहिँ के छ भन्दा चाहिँ इमर्जेन्सी फन्ड। इमर्जेन्सी फन्ड भनेको चाहिँ ए के यो इमर्जेन्सी फन्ड चाहिँ राख्नु पर्ला 1-2 हजार भन्ने जस्तो पनि लाग्ला हजुरहरूलाई। तर इमर्जेन्सी फन्ड भनेको चाहिँ के हुन्छ भने कहिलेकाहीँ होइन अब केही कारणले हाम्रो जब छुट्न पनि सक्छ अथवा होइन कसैले बिजनेस गर्नु भने बिजनेसमा डुब्न पनि सकियो हो। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ 6 महिनाको लागि चाहिँ हामीले एक्स्ट्रा हामीले चाहिँ राख्नुपर्छ। 6 महिनाको लागि चाहिँ एक्सपेन्सेस खर्चको लागि भनेर हो है भनेर चाहिँ छुट्याएर चाहिँ छुट्टै ठाउँमा चाहिँ हामीले पैसा राख्नुपर्छ, त्यसलाई चाहिँ इमर्जेन्सी फन्ड भनिन्छ होइन, नम्बर 2। अनि नम्बर 3मा चाहिँ के छ भन्दा चाहिँ using only 30% of the credit card होइन। यो होइन क्रेडिट कार्ड लिएपछि त किन त सबै युज गर्ने त होला के भन्ने हुन्छ नि त होइन। क्रेडिट कार्ड लिमिट हुन्छ नि होइन, किनभने क्रेडिट कार्ड चाहिँ कसरी युज गर्ने भन्ने चाहिँ अब अझै नेपाल र इन्डियाको मान्छेलाई चाहिँ होइन ठुल्ठुला बिजनेसहरूलाई चाहिँ लगभग बिजनेसम्यानहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ लगभग होइन क्रेडिट कार्डको बारेमा चाहिँ धेरै थाहा भएको कारणले गर्दा भनौँ न कसरी युज गर्ने भन्ने थाहा भएको कारणले चाहिँ त्यसबाट चाहिँ आफूले प्रफिट लिन पनि सक्नुहुन्छ। र जौनालाई थाहा हुन्न होइन मजबुरीमा लिन पर्ने हुन्छ नि, हो त्यो मजबुरीमा लिन पर्ने मान्छेहरूले चाहिँ के हुन्छ भने धेरै जसो घाटै भएको हुन्छ, किनभने कम्पाउन्डिङ हुन्छ त्यसमा चाहिँ पर्सेन्टेज। त्यही भएको कारणले चाहिँ होइन क्रेडिट कार्डले चाहिँ धेरै लोन लिएको हुन्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ क्रेडिट कार्ड नलिनु भन्छु म चाहिँ है। अनि नम्बर 4मा चाहिँ तपाईँको के छ भन्दा चाहिँ होइन prioritize paying of high interest loan, prioritize first प्रायोरिटीमा चाहिँ राख्नुपर्छ। अर्को चाहिँ तपाईँको के छ भन्दा चाहिँ the rule of 72 भन्ने छ। यो रुल अफ 72 भन्दा के हो यस्तो रुल भन्ने पनि हुन्छ, तर रुल अफ 72मा चाहिँ के हुन्छ भने हामीले चाहिँ एउटा फर्मुला छ 72 upon the interest on होइन, हामीले चाहिँ जति कमाएका हुन्छौँ नि इन्ट्रेस्टहरू होइन, यति पर्सेन्ट इन्ट्रेस्ट, यति रुपियाँ इन्ट्रेस्ट भनेर चाहिँ कमाएको चाहिँ 72ले डिभाइड गर्दा चाहिँ होइन, the rule of 72 हिसाबले चाहिँ हामीले चाहिँ इयर अफ कति वर्षमा चाहिँ हामीले चाहिँ यो पैसा डबल हुन्छ भनेर चाहिँ होइन क्यालकुलेट गर्न सकिन्छ क्या। हो, त्यो तरिकाले चाहिँ हामीले चाहिँ यिनी पाँचवटा बुँदा एप्लाई गरेर चाहिँ हामीले चाहिँ पैसाहरूलाई चाहिँ के हुन्छ, राम्रो तरिकाले कन्ट्रोलमा ल्याउन सकिन्छ। Money say own rules, if you save me today, I save you tomorrow है। खर्च गर्दा चाहिँ ध्यान दिएर खर्च गर्नु होला। ल, भेटौँला अर्को भिडियोमा। लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ यो भिडियोमा भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।